नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर प्रेम शर्मासँग। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब यो पछिल्लो जल्दो बल्दो कुराबाटै सुरु गरौँ। सत्तारूढ गठबन्धनमा सबैभन्दा पेचिलो बन्छ भनेर जुन विषयलाई त्यो पूर्वानुमान गरिएको थियो अथवा चाहिँ विपक्षीले अपेक्षा पनि त्यही गरेका थिए, बीआरआई, त्यसलाई लिएर सत्तारूढ घटक दुई दलहरू खासै विमति जस्तो त देखिँदैनन्, मध्यमार्गी बाटो पनि पहिल्याउन सकिरहेको अवस्था छैन, एकदम सकसपूर्ण देखिन्छ। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
यो त्यति पेचिलो त हुनुपर्ने हो, किनभने एमसिसी जस्तो कार्यक्रम त पास गरे भने यसलाई त्यो रूपबाट लिनुपर्ने आवश्यकता छैन। तर देखिएको छ आफ्नो राजनीति नस्टल्जिक न अथवा नाकको खार देखिएको छ कि त्यस कारण यो दुई दिशातिर देखिन्छन् यिनीहरू प्रष्ट रूपबाट। यिनीहरूमा सहमतिमा पुग्न नसकेको अवस्था हो र त्यसको कारणले सत्ता बचाउनको लागि वर्तमान प्रधानमन्त्रीले फेरि सबै कुरा अहिले कम्प्रोमाइज गर्दै आउनुभयो होइन, बचाउनको लागि।
सत्ता बचाउन।
किनभने उहाँले के भन्नुभयो भने पहिला ऋणका कुरामा त अब हामी पहिला त्यो पोजिसनमा नै हुनुहुन्थ्यो, पछि गर्दै गर्दै गर्दा सहभागी नेपाली कङ्ग्रेसको अडानले अथवा उहाँहरूको पार्टीको केन्द्रीय समिति बैठकले पास गरेपछि ऋण त नल्याउने भनेपछि अलि लचक हुनुभयो। गर्दा गर्दा अहिले अब यो कार्यान्वयन गर्ने कुरामा पनि अझै उहाँहरू तत्परता देखाउने के को लागि जाने त नि। त्यसो भने हामी मित्र राष्ट्रलाई भेट्न केही हालो हाई गर्न जाने कुरा एउटा कुरा हो, तर अहिलेको उहाँको भ्रमण चाहिँ फितलो तरिकाले गुज्रिने हो भन्ने जस्तो मलाई लाग्छ।
यो विषय चाहिँ त्यसमा पहिले प्रश्न हो, ऋण र अनुदानको विषय हो कि देश र भू राजनीतिको विषय
यो हामीलाई चाहिएको ऋण र अनुदानको मामला हुनुपर्ने हो प्रायोरिटी, तर बाँच्नको लागि, देशको अस्तित्वको लागि, देशले एउटा निश्चित मापदण्डबाट आफूलाई लक्ष्यमा लैजानको लागि त भू राजनीति नै हो।
हो?
त्यो सन्दर्भ
तर आजको दिनमा जस्तो दाबी गर्नेहरूले भने जस्तो, बीआरआई पक्षधरहरूले भने जस्तो, दुनियाँको ऋण लिने चिनको मात्रै नलिने भन्नेमा त फेरि तर्क छैन नि। जस्तो तपाईँबाट मैले ऋण लिँदैछु भने त्यो ऋणको प्रयोग कसरी गर्छु, त्यसलाई कसरी मैले उत्पादनसँग जोड्छु, त्यो त मेरो टाउको दुखाइको विषय होला नि त। त्यसलाई छिमेकीको चाहिँ आधार बनाउनु पर्ने अथवा उसले दिएको ऋण चाहिँ म लिन्न भनेर चाहिँ त्यो ऋण र अनुदानको विषयलाई भूराजनीति चाहिँ बढी हो कि भनेर छिमेकीलाई चस्का पार्नुपर्ने किन र, होइन र?
अहिले यो शक्तिको आधारबाट ऋण लिने तरिका भयो कि कार्यक्रम लिने भयो कि।
हो,
फर इक्जाम्पल्स, आजसम्म नेपालको इतिहासमा सम्भवतः ऋण ल्याइयो या कुनै त्यस्ता अनुदान ल्याइयो भने अथवा कुनै प्याकेज ल्याइयो भने त्यसलाई गएर हाम्रो व्यवस्थापिकामा पास गर्नुपर्ने कुनै बाध्यता विगतमा त थिएन।
संसदमा थिएन।
एमसिसीलाई त हाम्रो सदनबाट समेत पास गरियो भने शक्तिले त अमेरिकाको सेवा गरेको भयो नि त। अहिले बीआरआईको विषयमा त्यसलाई कार्यान्वयन गर्ने कुरा पनि यति फितलो भने त अब शक्तिको आधारबाट निर्देशित भए त दलहरू आफ्नो अस्तित्व भए त, अथवा हाम्रो परराष्ट्र नीति भन्ने कुरा चाहिँ के भएन भन्दा एउटा निश्चित मापदण्डभित्र चल्छ। सर्वोपरि स्वार्थ भनेको परराष्ट्र नीति हुन्छ, सबैको एउटै हुन्छ, कुनै पार्टी विशेषको हुँदैन के।
राष्ट्रिय नीति।
त्यो राष्ट्रिय नीति हो नि, त्यो त जहिले अपरिवर्तनीय हुन्छ। किन भू राजनीतिले डिटरमाइन गर्छ भनेको छ नि हामी, किनभने हामी यस्तो छिमेकी मुलुकमा छौँ। अहिले भर्खरै मैले एक दुईवटा आर्टिकल पनि बाहिर लेखिसकेको छु। अब हाम्रो उत्तरतर्फको मित्र राष्ट्रबाट 7वटा, सायद पहिलाको प्रधानमन्त्रीको कार्यकालमा एनपी साउदले त्यतिखेर परराष्ट्र मन्त्री के हुनुहुन्थ्यो, उहाँले चीनसित सम्झौता गरेको र 7वटा नाका खोल्ने भन्ने कुरा उहाँले गर्नुभयो। अहिले मैले चाइनाको 4-5वटा नाका आफै भ्रमण गरेर आएर मैले अहिले गोरखापत्रहरूमा आर्टिकल लेखिराखेको छु कि यति भविष्य राम्रो सुनिश्चित छ, एउटा विशाल हात्तीको अगाडि कमिलाले भिख मागे जस्तो तरिका हाम्रो हैसियत छ। जस्तै भर्खरै कोलार नाकामा हाम्रो गृहमन्त्रीले नाका सञ्चालन सम्बन्धी उद्घाटन त गर्नुभयो, पालभित्र गर्नुभयो। पारिपट्टि हेर्दाखेरि सगरमाथा जस्तो ठुलो विशाल उहाँहरूको इमिग्रेसन अफिस अथवा अध्यागमन अफिसको त्यत्रो बनाइसकेछ त।
बजारै छ।
हाम्रो हालत हेर्नुहोस् त, मुस्किलले यो तातोपानी नाका र रसुवागढी नाकामा बाहेक अनि रसुवागढी एन्डमा त अहिले 3 वर्ष भइसक्यो, मैले देखिरहेको छु, फिनिसिङै भएको छैन।
हो
उता त्यत्रो डिजिटल के अरे फेसिलिटीका साथ अध्यागमन फेसिलिटी भइरहेछ भने हाम्रो हालत हेर्नुहोस् त। कोरोना नाकामा त टाटमा बसेर पनि यस्तो अध्यागमन चल्छ। अब हिल्साको नाका, लाप्चाको नाका होइन, यी सबै त चल्ने अवस्थामा देखिँदैन। किनभने हाम्रो पूर्वाधारहरू खै त भने हामी त मागाउन्ते भयो कि मगान्तेको नै कमण्डलु त गतिलो हुनु पऱ्यो नि, त्यो पनि नहुने अवस्थामा हामी पुगेका छौँ भने अमेरिकाको सहयोग ल्याउँदाखेरि एमसिसी पास गर्न पर्ने सदनले, अरूलाई त्यसै ल्याउने भन्ने कुरामा अझ भारत र मलाई त जहाँसम्म लाग्छ चाइनासँगको सम्बन्ध त हाम्रो अलिकति अरू देशहरूभन्दा अझ निकटता हुनुपर्छ भन्छु म, त्यो भन्छु।
हो
यस्तो अवस्थामा पनि नेपाली काङ्ग्रेस या जुनसुकै होस् सत्तामा भएको दलहरूले त एक छत्र तरिका अगाडि बढ्नुपर्छ। यसमा विमति छैन केमा भन्दा ठिक छ, चुच्चे नक्साका कारण इन्ट्रोड्युस गरे वर्तमान प्रधानमन्त्रीलाई पहिलो प्रायोरिटीमा इन्डियामा भ्रमणको कुरामा ग्रिन सिग्नल गरेनन् होला। तर उत्तरतिरमा पनि त फेरि चाइनाले त यी कुराहरूलाई मनन गरे जस्तो लाग्दैन, किनभने जुन कालापानी नाकाको बारेमा भारत र चिनको विषयमा छुट्टै सम्झौता भएर नाका चालु गरिराखेका छन् नि, हामी ओझेलमा छौँ, हामी त उठाउन सकेका छैनौँ, त्यो सकेका छैनौँ।
हो हो त हो, त्यो त्रिदेशीय बिन्दुमा।
तर अहिले यस्तो कुरामा नेपाली काङ्ग्रेसको सहकर्मी भएको अथवा हैसियत त उहाँहरूले चलाउनु पर्ने हो ठुलो पार्टी भएर, तर अहिले त विपरीत तरिकाबाट चलिरहेको छ कि सबभन्दा चौथो दल सबभन्दा सानो दलले चलाउने, अनि त्यसपछि अलिक सानो अलिक ठुलो यो पार
अथवा भनौँ बीआरआईमा काङ्ग्रेसले जे जान्छ त्यही हुन्छ
त्यही भयो त। किनभने भएन नि त्यति सहमति गर्ने कुरामा पनि तयार देखिएन।
भनेको केपी ओलीले बरु चिनै चिड्याउँ काङ्ग्रेस चिड्याउनु भन्दा भनेर बाटो रोजे भनेर बुझौँ यसलाई।
होइन, उहाँले त पहिले सेट गरिसक्यो, लाजेस्पद भएको अवस्थामा पुगिसक्यो नि, यत्रो 4-5 महिना भइसक्यो नि प्रधानमन्त्री भनेको भने कुनै देशको भ्रमण गर्नु त हाम्रो परम्परागत निरन्तरता हो नि, त्यो निरन्तरताको लागि फिक्स गरेको हो। अब अहिले इन्डियामा नै परराष्ट्र मन्त्री पठाउनु भयो,
भने फेरि दुइटैले नबोलाइदिए त बहुमतको दुई तिहाईको सरकारलाई दुइटै छिमेकीले स्वीकारेन भन्ने अर्थ पनि जाला।
अलि दुर्भाग्य हो यो, फितलो भयो। हाम्रो सरकारको एउटा एसर्टिभ पोलिसी अथवा नीति नै, परराष्ट्र नीति नै भएन कि त्यो त आफ्नो डिटरमाइन्ड कन्फिडेन्टली गर्नु पऱ्यो नि। मित्र राष्ट्रले न्यूनतम आधारभूत त हुन्छन् कि एउटा मापदण्ड त हुन्छ नि, त्यसमा उहाँहरू अडान भएर बस्नुपर्ने कुरामा त के कुरा छ?
त्यसो भयो भने सर यसलाई चाहिँ एमाले हारो भनेर हेर्ने कि अथवा चाहिँ केपी ओलीले चाहिँ तम शरणम गरे भनेर हेर्ने कि अथवा हाम्रो छिमेकीहरूले दिने ऋण अनुदान अथवा सहयोग जे जे भनौँ तिनीहरूमा पनि पोलिटिक्स बढी हुन थाल्यो, त्यो कुटनीतिभन्दा राजनीति हुन थाल्यो भनेर हेर्ने।
होइन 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 त्यो होइन, राजनीति त अलिअलि त गन्ध आइहाल्छ नि। अब अहिले नै भनियो नि, अमेरिकाको सहयोगलाई सदनमा पास गर्ने तत्पर देखाउँछ नेपालले भने चाइनाले दिएको बीआरआईको विषयमा त्यति पनि नभएर लिने र नलिनेमा पनि अथवा सहमति गर्ने कुरामा नि अन्यल भएर बस्नु मिल्छ र? एसर्टिभ तरिकाले जानुपर्छ।
तर पोलिटिकल्ली हेर्ने हो भने चाहिँ यो देशमा चाहिँ अहिले चाहिँ लिने भन्नेमा कम्युनिस्ट, नलिने भन्नेमा काङ्ग्रेस। यसमा मैले कहाँ जोड्न खोजेको भने पुष्पकमल दाहाल प्रचण्डको कुरा हेर्नुहुन्छ कि माधव कुमार नेपाल, झलनाथ खनाल, इभन विप्लवसम्म हेर्ने हो भने लिनुपर्छ, तपाईँ त्यहाँ गएर चाहिँ एउटा चाहिँ निर्णायक वार्ता गर्नुपर्छ अथवा निर्णायक निर्णय गर्नुपर्छ, वारपारको निर्णय गर्नुपर्छ भनेर ओलीलाई भनिरहेछन्। दृश्य त अर्कै खालको डेभलप भइरहेछ नि त पोलिटिकल्ली चाहिँ।
बाई जेनेसिस उहाँहरू चाहिँ साँच्चै भन्यो भने अब चाइनाले उहाँको साम्यवादलाई परिवर्तन गरिसकेर के अरे एउटा समाजवाद उन्मुख भइकन पुँजीवादतिर गइसकेको अवस्था छ। तर नेपालका राजनीतिक दलहरूले हामी साम्यवादी हौँ अथवा समाजवादबाट साम्यवाद उन्मुख छौँ भने भन्नु बेकार र विगत ढ्वाङ मात्रै फुल्ने कुरा हो, किनभने त्यो व्यवहारिक त छैन। अब त्यो चरणमा हामी पुग्न सक्ने स्थिति पनि छैन। तर कता काहीँ के छ भने उहाँहरूले अलिकति लोयल देखाए जस्तो पार्नुहुन्छ, किन त्यो पनि एउटा बार्गेनै हुनसक्छ।
उत्तरतिर।
दक्षिणतिरको छिमेकी मुलुकलाई पनि हाम्रो यता पनि एउटा छ है भन्ने, किनभने देखियो नि त विगतमा संविधान कार्यान्वयन गर्ने बेलामा 72को संविधानलाई कार्यान्वयन गर्ने बेलामा इन्डियातिरबाट नाकाबन्दी हुँदाखेरि 10%ले मात्रै आपत्ति जनाएको त होइन, विमति जनाएका थिए भने त्यति नाकाबन्दी गर्दा त वर्तमान प्रधानमन्त्रीले केही अडान लिएर केही काम गरेको त देखिएको थियो नि त।
हो
त्यसको लागि पनि यी वामपन्थीहरूले अलिकति उत्तरतिर आफूलाई बढी नजिक ठान्नु स्वाभाविक हो कि
यसलाई चाहिँ जिन मिलेको भन्ने कि अब उनीहरूको दिन मिलेको भन्ने?
जिन मिलेको हो यो, जिन पनि मिल्यो दिन पनि मिल्यो।
अब
अनि उहाँ विगतमा गरिआएको कामलाई पनि उहाँहरूले त्यो क्रेडिटको रूपमा लिएर मित्र राष्ट्र दक्षिणतर्फको राष्ट्रलाई पनि ए छ है विकल्प अर्को पनि छ। पहिला एकद्वार नीति नै थियो भने उत्तरतिरका त हाम्रा नाकाहरू त खुल्दैन थियो, सबै ढोका त झ्याल मात्रै थियो, ढोका थिएन नि। अब त ढोका त अहिले मैले सुरुमा बिन्ती गरिसकेँ कि अब त ढोका यस्तो मजाले चलिसक्यो कि सुदूरपश्चिमतिरको हेर्ने हो भने हाम्रो हिल्सा लाप्चा नाकादेखि झोम्पा अनि कोरोला नाका पनि खुलिसक्यो। अब खुलिसकेर अवस्थामा चालु हुने अवस्थामा आइसक्यो भने अब यो रसुवागढी, तातोपानीगढी यिनीहरू आइसकेपछि त हामी त अब सहजता उन्मुख भइरहेका छौँ नि त। र मित्र राष्ट्रले पनि हामी अनुदान दिन्छौँ, सहयोग दिन्छौँ भन्ने कुरामा त छन्, ऋण दिएर पनि के गर्ने कुरामा छन्। तर त्यो लिएर त्यसलाई उत्पादनमूलक परिणाममुखी गरेर फाइदा लिनु चाहिँ नेपालका नेतृत्ववर्गको अथवा सरकारको काम हो। त्यसमा फितल दिएर सबै अब आफ्नो भित्रको कमजोरी देखाएर किम कर्तव्य विमूढ भएर बस्नु तुकै होइन। नेपाली जनता कहाँ जाने त नत्र अब
हिजोसम्म चीन कार्ड प्रयोग गर्न जाँदैछन् है भनेर भारतको मिडियामा इन्टरभ्यू दिने प्रचण्ड अस्ति गएर भनिन्छ, त्यो होइन, त्यो भन्न खोजे होइन, म पनि त पहिले त चिनै गएको थिएँ भनेर। अनि अर्कातर्फ अब जिन र दिन मिल्दै गर्दा नि यसले देशभित्र कम्युनिस्ट ध्रुवीकरणको वातावरण तय गरौँ भनेर कति भन्न सकिन्छ भन्ने कुरा आउनु।
मिल्दैछ। म त सक्दिनँ, म देख्दिनँ। किनभने कम्युनिस्टहरूमा एउटा सिद्धान्तमा उहाँहरू स्पष्ट हुनुहुन्न, पुरानो ढर्रा लिएर अबको 21औँ शताब्दी चल्दैन। र अब किनभने आज भूमण्डलीकरण भएको हाम्रो आर्थिक संरचनादेखि परराष्ट्र सम्बन्धदेखि लिएर अर्को प्रविधि उन्मुख आइटीले गराएका कुराहरू हेर्दाखेरि अब यस्ता विगतका कुराहरू त्यो मार्क्सवाद लेनिनवाद भनेर हुने चल्दैन, अङ्गीकार गरिएछ बेलायती संसदीय व्यवस्था।
उनीहरूकै भाषामा जडसूत्र।
अनि हामी चाहिँ त्यस्तो ढर्रा चलाएर चल्ने अवस्था छैन। किनभने बिहान बेलुका रोजीरोटी जनताको समस्या समाधान गर्ने कसरी भन्ने किसिमको नयाँ प्याराडिम्स भन्छु, नयाँ ढाँचाको सिद्धान्तबाट अगाडि नबढिकन विकल्पै छैन। यो क्रम परम्परागत तरिकाले चलेर कुनै अर्थै छैन।
तर एक ठाउँमा कुनै एउटा इस्युले उनीहरूलाई ल्याउन सक्दो रहेछ भनेर सङ्केत त यसले गर्यो।
अब केही न केही त भइहाल्छ नि, त्यो कुनै नौलो कुरो हो र
काङ्ग्रेस धस्किनु परेन
म पर्दैन। किनभने भोलि काङ्ग्रेसले पनि त सन्तुलन त मिलाउनै पर्छ। फेरि यो सरकारै काङ्ग्रेसको होइन र, धेरै त सहभागी यसमा त काङ्ग्रेसै छ नि, एमाले त नेतृत्व लिएको मात्रै कुरा हो
भनेको अब एमाले पनि वाक्क भएर रहेछ है, विपक्षीका ती टाक्रा भुरेला मिलाउनुभन्दा बरु यतिवटा मुद्दा छोडिदिउँ, काङ्ग्रेसलाई नै खुसी राखिराखौँ, देउवा रिसाउँछन् कि भन्ने मात्रै हेरौँ, यही ठिक रहेछ भन्नेमा होइन।
होइन। यो त अहिले त बाध्यता र व्यवस्था छ, नेपाली कङ्ग्रेस र नेकपा एमालेको त व्यवस्था छ। यसलाई पनि उहाँले अवसर रूपमा लिनु भएन भने, यसबाट उहाँले पार लगाउने पारामा जानु भएन भने त भोलि they will be nowhere. किनभने अब उहाँहरूका उमेरका हदले बारम्बार दोहोरिएर आउने केही अर्थ नभएका नयाँ स्किम नहुनका कारणले, युवा शक्ति पलायन गराउनका कारणले, प्रविधि मैत्री उहाँहरू नहुनाले अब धेरै अप्ठ्यारो अवस्थामा छ। र उहाँहरूले सर्भिस डेलिभरी गरेको कुरालाई सेवाग्राहीले त्यति मिठो तरिकाले लिइराखेका छैन।
तर सिन्डिकेट यिनीहरूले यस्तो गरेका छन्, आजकै दिनमा हेर्ने भने नि सर, विपक्षीहरू कमजोर छन्, एकजना विपक्षी त जेलमै हावा खाइरहेछन्, जेल नभए हिरासतमा, अरू प्रश्न उठाउनेहरू जान्छन्, अलिक बाघी बाघी जस्तो देखिने दुर्गा प्रसाई पनि जेलमै छन्। उनीहरूले एउटा प्लेटफर्म त तयार गरिसके त
होइन, विपक्षी छन् र नेपालमा एकछिन सत्तामा नबस्ने बित्तिकै तपाईँले विपक्षी भन्न खोज्नुभएको भने मेरो त त्यसमा दुई छैन।
कथित, मैले त त्यहीँबाट भन्न खोजेँ।
तर अहिले उहाँहरूले सत्ता विमुख हुँदाखेरि विपक्षी भएर अलि अलि चर्को आवाज निकाल्ने मात्रै, सत्तामा गएपछि उयो मुसुली होइन, त्यहाँभन्दा केही फरक त पाउनुहुन्न। तर उहाँहरूले यो विपक्षी भएर केही त्यो अपरिपक्वताको पराकाष्ठा छ के, चाहे त्यो रासोपा होस् वा माओवादी केन्द्र होस्, उहाँहरूमा यो संसदीय व्यवस्थामा अपरिपक्वता छ। उहाँहरू यो व्यवस्था के हो बुझेकै छैन। त्यही हुँदा उहाँहरूको तालमेल सिङ्क्रोनाइज हुँदैन, जात मिल्दैन। जुन काठको बोक्रा हो त्यसैमा पो मिल्छ भने जस्तो अलिकति संस्कार संस्कृति र प्रवृत्ति र त्यो सम्बन्धी उहाँहरू एजुकेटेड भएर आएको पृष्ठभूमि त छैन।
कसो रासोपाको?
होइन, राजसभाको त भर्खर उम्रेको बिचरा, त्यो त वितृष्णाका कारणले उम्लेको एउटा यो खहरे मात्रै हो, बुलबुल आएको हो।
बुलबुल
तर नेकपा माओवादी पनि त यत्रो समयसम्म इतिहास पनि बोकेर आएको हो नि, 10 वर्ष द्वन्द्व गरेर आएको होइन र।
पछाडि चाहिँ युद्धकै धङधङ्गी बोकिरहने।
कम्युनिस्ट पार्टीकै क्याम्पबाट उहाँहरू चाहे चौथो महाधिवेशन हो या पुष्पलाल ग्रुप या जोसुकै ग्रुप भएर त अलि अगाडिदेखि 2006 सालदेखि आएका होइनन् र।
हो।
यो राजसभाको त सिद्धान्त के छ र, दर्शन के छ र, एजेन्डा के छ र? काङ्ग्रेसले गरेन, के अरे एमाले गरेन भन्नु बाहेक अरू केही छ र?
मेरो प्रश्न ठ्याक्कै कहाँनिर भने डाक्टर साहब, जस्तो अघि तपाईँले भन्नुभयो उनीहरूसँग विकल्प छैन, यी बाध्यताले मिले केही न केही गर्नु छ भन्दै गर्दा नि, जस्तो एउटा त अब एउटा धारणाबाट हेर्ने हो भने त पोलिटिकलको जहिले पनि पोलिटिक्सको विकल्प हुन्छ र कुनै पनि कालखण्डमा एउटा नयाँ विकल्प आउँछन्, त्यसलाई फरक छोडिदिउँ।
हो, आउँछ।
त तात्कालीन रूपमा हेर्ने हो भने पनि जस्तो रासोपालाई एउटा विकल्प भन्न सक्ने स्थिति त्यो उपनिर्वाचनमा उम्मेदवार उठाउन सक्ने हैसियतमा पुगेन होइन। अब स्वतन्त्रहरू बालेन जस्ता व्यक्तिहरूको यही उपनिर्वाचनमा पनि उपस्थित हुँदैन, हर्क अलिकति लखरलुखुर गरिरहेछन् भनेको यिनीहरू पनि एक ठाउँमा उभिन सक्ने स्थिति रहन्छ। अब पुराना भनेकाहरूले जुन खालको वातावरण तयार गर्दैछन्, घुमे फेरि रुम्जाटार भने जस्तो काहीँ न काहीँ विकल्प फेरि उनीहरू नै अथवा उनीहरूलाई छान्नुको विकल्प नहुने खालको दृश्य बनिरहेछ। यसो हुँदा त उनीहरू त कन्फिडेन्ट पो हुँदै हुन् कि?
होइन, आखिरमा केही भएन कि कस्तो भने अहिलेका सोकल लामो इतिहास बोकेका दलहरूलाई चुनौती दिने तरिकाको एजेन्डा बोकेका, दर्शन बोकेका, सिद्धान्त बोकेका, रणनीति बोकेका दलै भएनन् कि।
त्यही भएर उनीहरू कन्फिडेन्ट हुँदैनन् नि।
कन्फिडेन्ट भयो आखिर जे भने जसरी गर आखिर मै हो भन्ने किसिमको एउटा ओभर एम्बिसियस महत्त्वकाङ्क्षा बोकेर बस्नु भएको छ क्या उहाँहरूले। तर जनता उहाँ अनि दलहरू आफ्नो प्रतिभा दलको हैसियत बुझिसकेका छन्, जनताले यिनले मान्छे गर्दैनन्, भोटर्सलाई मतलब गर्न 5 वर्षमा चुप्ला भन्ने बाहेक यिनीहरू केही पनि छैन।
सडकमा सत्तामा पनि जाने, सडकमा पनि जाने, नाडी छाम्ने भन्छ नि।
त्यसो हुँदा यस्तो मजाको वातावरणमा उहाँहरू गुज्रिराख्नु भएको छ, यस्तो अवस्थामा नाङ्गै तरिकाको चिज हुन्छ किन युवा शक्ति छैन। उहाँहरूको कमी कमजोरीलाई जनसमक्ष ल्याएर उहाँलाई चुनौती दिने सडकमा मान्छे छैनन्। अनि यस्तो अवस्था छ नि त
मैले यो अझ किन अघि म तपाईँलाई कोट्याएँ भने कन्फिडेन्ट कसरी देखिरहेको छ भने एमालेका नेताहरूसँग म इन्टरभ्यू गर्दै गर्दा उहाँहरू भन्नुहुन्छ त्यसो भने जनता नै छ नि त निर्णय गर्ने, जनताले फ्यालिहाल्छन् नि, 5 वर्षमा फ्यालिहाल्छन् नि भनेको।
भन्नुहोस्, केही पनि छैन कि विकल्पै छैन।
अह अह
जनताले पत्याउने कतिखेर नो not again भनेर फेरि पुराना दलहरूको लाई नदोहोऱ्याउनुहोस् है, हामीलाई विश्वास गर्नुहोस् भनेर रासोपाले लिएर आएको थियो होइन।
अह अह
आखिर त्यही आएर उप प्रधानमन्त्री गृहमन्त्री पाउने बित्तिकै फटाफट रेल काटाइहाल्यो, चुकिहाल्छ भने अनि के रहेछ त?
ओहो, कसलाई विश्वास गर्ने? अह
राष्ट्रिय स्वतन्त्र के अरे राप्रपाले पनि अलिकति सिट बढाउ हुन्छ कि जस्तो अवस्थामा आएको थियो नि त राजेन्द्र लिङ्गदेलहरू।
अह अह
उप प्रधानमन्त्री पनि हुने बित्तिकै उहाँलाई उप प्रधानमन्त्री बनाउनु नेपाली जनताले मतदाताले पठाएको हो त।
आमाको रगत खाने भन्दै सत्तामा जाइहाल्ने। अह
आमा रगत खाए जस्तो हुन्छ भन्ने कुरा।
अह
अनि तिनैसित साँठगाँठ घाँटी जोड्ने भएपछि कुनै बेला बिपी बाबुले भन्नुहुन्थ्यो क्या, मेरो घाँटी र राजा घाँटी जोडिएछ, उहाँले त्यस्तो जोडिएर आउनुहुन्छ।
अह अह
अनि कसलाई कति विश्वास गर्ने?
बाहिर मात्रै फरक,
अझै पनि अहिले नेपालमा त कस्तो मतदाताहरू अथवा जनताहरू देखा पर्यो भने अन्धकारमा एकदमै भ्रममा गुट र एकदम हुलतन्त्र गर्ने किसिमका मान्छेहरू देखा पर्यो।
क्लियरै नहुने।
जस्तै छैन उहाँहरूलाई होसै छैन। जस्तै भनौँ न, अब यो रवि लामिछानेको काण्डमा पक्राउ पर्नुभयो, अदालतमा इन्क्वायरीमा छन्, अब बाहिर हुलदङ्गा गरेर सडक तताएर कुनै अर्थ हुन्छ जस्तो लाग्दैन।
फेरि भित्र पुरानो नेता भेट्न पनि जाँदा रहेछ।
अब भेट्न जाने अनि बार्गेनिङ गर्ने पनि गर्छन्।
अह अह
अनि त्यस्तो नि राजनीति हुन्छ, यस्तो नि परिपक्व राजनीति हो र त्यो संसदीय व्यवस्था भनेको त प्रतिपक्ष भएर बस्ने, 5 वर्ष धैर्य गर्ने, अनि त्यसपछि नयाँ एजेन्डाबाट जनतालाई आश्वासन गरेर अर्कोचोटि गमलङ्गै यी सत्ता पक्षलाई ढाल्ने तरिकाको रणनीतिक भएर आउनु पर्यो नि त। चाहे इमरान खानले पनि पाकिस्तानमा धेरै कुरेर बसेको होइन र भने आज उसैको जनताहरू सडकमा आएको बरु स्वाभाविक हुन्छ, तर नेपालको त स्वाभाविक मानिँदैन क्या यो
हो, अंश त सबैमा छँदैछ, जुनसुकै सरकारमा गएकै छन्,
छ। अनि पाए चढिहाल्ने जसो सुकै होस्, राइट रङ थाहा छैन, गधा चढे कि घोडा चढे कि खच्चड चढे थाहै नपाइने
सवार चाहिँ गरिहाल्ने।
सवार हो नि यसरी।
जस्तो मैले यो बडो गजब तपाईँले कुरा जोड्नुभयो, यही हप्ताको मात्रै सिनारी हेर्ने हो भने बडो गजबको दृश्य देख्यो। जस्तो अघि हामीले रासोपाको कुरा गऱ्यौँ, बाहिर के गर्छन् भित्र के गर्छन् भनेर, विप्लवजीले अस्तिसम्म ए ओली जहिले सरकार बचाउनु पर्यो भनेर बस्छन्, यिनको हालत यस्तै हो भने आज गएर मेरा थुनेकाहरू छोडिदिनु पर्यो भनेर भन्नेछन्।
भन्छ बार्गेनिङ
प्रचण्डले अब चाइना कार खेले भने आज गएर होइन अस्ति भनेछन् होइन। यही बिचमा सरकारले अराजकता विरुद्ध लड्न सकेन अथवा लड्दाखेरि पनि सन्देश गएन भनेर जागरण सभा गर्यो एमाले, त्यहीँ 1 लाख रुपियाँ जरिमाना गर्यो, त्यही तिर्दिनँ भनेर गाली गर्दै बसिरहेको छ।
आवश्यकै छैन। अनि त्यो बस हेर्नु, ऐन कानुन अहिले तपाईँले कतै कोट्याउनु भयो नि, यो स्वतन्त्र व्यक्तिहरू पनि भएन। स्वतन्त्र भने स्वतन्त्र व्यक्तिहरू मित्र, उहाँ त पार्टी खोल्नु भएको छैन नि। पार्टी खोल्ने हो भने के होला भोलि अर्को कुरा हुन्छ, तफसिल कुरा। तर उहाँहरूको पदै स्थानीय सरकारको पदै यस्तो छ कि बिना पार्टीको चल्ने सरकार हो, त्यसलाई भङ्ग गर्न पनि मिल्दैन। सङ्घले भङ्ग गर्न पनि प्रदेश मिल्छ बरु, त्यो मिल्दैन। तर उहाँहरूले त्यो पार्टी खोलेर जाने भनेको कुराको लागि it takes time. अब कसरी आएको इतिहास हामी हेर्नुपर्ने हुन्छ कि कुन खारिएर के कारणले त्यो ओरिजिन भएको, उत्पत्ति भएको भन्ने कुरा त महत्त्वपूर्ण हुन्छ नि त। र के हो premises of the philosophy of any party भन्ने कुरालाई हामीले हेर्नुपर्ने हुँदैन। र खालि काङ्ग्रेसले काम गरेको थियो, यहाँ भ्रष्टाचार गरेको थियो, के अरे एमाले यसो गरेको थियो, उयो भयो, यस्तो अंशबन्ड भयो भने मेन समस्या कहाँ छ भन्दा संविधानमा छ। संविधान संशोधन नगरिकन भएको छैन होइन। त्यही एजेन्डा लिएर उहाँहरू अहिलेको गठबन्धन हुन आइपुग्यो होइन। कति आश्वस्त भएका थिए, मलाई पनि बडा खुसी लाग्थ्यो है, ढिलै भए पनि 10 वर्षमा उहाँहरू बुद्धि फर्केछ, संविधानमा भएको कमी कमजोरी सुधार्ने प्रयास गर्ने भए। अनि सुशासन भनेको थिएँ, सुशासनको कुरा पनि गरे।
अथवा ज्वरो पहिलाएछन् भन्ने थियो नि त।
सुशासन भनेको यही हो सुशासन।
बालेनलाई गाली गर्दै हिँडेका छन्।
अब गरेको काम गरेको मान्छेलाई गाली गरेर हिँडे, कुलमानलाई जिस्काएर, बालेनलाई जिस्काएर अथवा कसैलाई जिस्काएर, अनि त्यो हामी सँगै के अरे मासी चामल खाने मान्छेलाई किन त्यसरी उत्पत्ति गरेर गर्नु पर्थ्यो, त्योसित किन जुझ्नु पर्ने हुन्छ र? अलिक ढङ्ग नभए होइन, परिपक्वता नभए होइन। त्यसो भन्दा राजनीति परिपक्वतै नभएको अत्यन्त साना झिनामिना स्वार्थमा यिनका बिचौलियाहरू भन्छु म, जुन भजन मण्डली पनि भन्छु अलिक सबै भाषामा, भजन मण्डलीहरूको फन्दामा परेको दरबार पनि त्यही भएर पञ्चायती व्यवस्था गएको हो कि के गर्न बाहिर आवाज के हो भन्दा ए त खान नपाएर उफ्रिया हो नि तिनीहरू भने, ए दुध भात नै खान पाएको छैन भने त्रिभुवनले सोधेको जस्तो पाएको छैन सरकारले हो दिलाऊ भने जस्तो, यस्तो तरिकाले हुन्छ राजनीति हुन्छ
झल्यो। अब यो अघि मैले विषय जोडेको विषयमा नि सर, बाहिर एउटा बोल्ने अर्को बोल्ने अनि एउटा कुरा गर्ने अर्को कुरा गर्ने, कुरा फेरिरहने के। हुन त यी नेता र यी दलहरूप्रति प्रश्न कति छन् भनेर तपाईँ हामीले धेरै त्यसमा चाहिँ बहस नगरौँ होइन।
नगरेन।
सामाजिक सञ्जाल हेरे पनि भयो, निर्वाचनै हेरे पनि भयो, फिस्सा आउनेहरूलाई कति विश्वास गरेर भोट हाले त्यो हेरे पनि भयो। तर त्यसो भन्दा भन्दै पनि यत्तिका अब हामी चाहिँ आशा जगाउँछौँ, अराजकताका विरुद्ध जान्छौँ भन्ने, अनि फेरि त्यही बाटो लिने उनीहरूको यो दोहोरो चरित्र चाहिँ कसरी हेर्ने त नि?
अब यिनीहरूको दोहोरो चरित्र कहाँ देखिरहेको छ? आफै सत्तामा बसेर अब त्यो कलाई देखाउन गरिएको हो त्यो। जनता त हाम्रो पक्षमा रहेछन्, आए नि सडकमा भने को थिए जनता? मैले हेर्ने हो भने केस्रा केस्रा त्यो जुलुसमा हेर्ने हो भने टुँडी खेलमै गरे हुन्थ्यो कि नि त। यो केन्द्रीय सरकारको भेनु होइन र टुँडी खेल, त्यो प्रयोग किन गरिएन? जब त्यो सडक जाम गरेर हिजो राज संस्थाले छोडेको त्यो करिडोरमा त्यहाँ उभिएर गर्नुपर्ने कुनै एउटा सत्ताबाट विमुख भएको समूह गुटले जस्तो तरिकाले प्रधानमन्त्रीले त्यहाँ सम्बोधन गर्नुपर्ने त्यति
अथवा सङ्केत गरे हुन् कि म पनि यही लेभलमा पुगेँ भनेर।
यो बेमौसमको तरिका, बेठाउँको तरिका हो क्या यो। त्यसो हुँदा शानले गर्ने हो नि, त्यसको औचित्य के हो?
होइन एउटा
पहिला जनतालाई गरौँ न, हामी यो कारणले यो गर्दैछौँ भन्ने कुरा जनतालाई सुसूचित गरेर जानु पऱ्यो कि। त्यति पनि नगर्ने सत्तामा बसेर पनि अनि त्यसै लुसो लुसो तरिकाले एउटा अनि अब अहिलेका कर्तुत छन् यो सहकारीदेखि अन्य जुन जुन गतिविधिहरू छन् भ्रष्टाचार इत्यादि सुशासनमा फुस्किएका गाँठाहरू भन्छु म, यी सबै फुस्किएका गाँठाहरूलाई सम्हालिन नसक्ने अवस्था छ नि त। यी कुरा अब
त्यति हुँदा पनि फेरि यिनीहरूको बाटो चाहिँ अझै अविश्वास खडा गर्नेतर्फ नै छ।
छ दोहोरिएर तिरेर उहाँहरूलाई त एउटा कुरा हेक्का छैन नि त। तपाईँ र म बसेर जुन यो बहस गरिराखेको छौँ, एउटा समय सन्दर्भ कुरा गरिराखेको छौँ, यसले केही नभए पनि 10,000 मान्छेले हामीहरूको बहस सुन्छ। तर एउटा राजनीतिक दलले मात्रै सुन्दैन, नेपालको मेचीदेखि महाकालीसम्मदेखि सुन्छ, कञ्चनपुरदेखि ताप्लेजुङसम्मका नेपाली जनताले सुन्छन्। सोसियल मिडियाले यत्रो भूमिका खेल्छ भन्ने हेक्कै छैन।
हामी त्यतिजनाले एजुकेट गरिराखेका छौँ कि प्रशिक्षित गरे सुसूचित गरिराखेका छौँ कि, तर यिनीहरूलाई यो महत्त्व थाहा छैन। उहाँलाई त एउटा व्यक्तिसित डराइराख्नुहुन्छ, नेतासित डराउनुहुन्छ। नेपाली जनता मिडिया के हो भन्ने कुरामा उहाँलाई सायद यसको महत्त्व उपदेशै थाहा छैन जस्तो लाग्छ मलाई।
अथवा अझै पनि भ्रममा राख्न सक्छु भन्ने कन्फिडेन्ट छ।
बिल्कुल यो पुरानो तरिका क्लासिकल माइन्ड हो, माइन्डसेट हो। त्यसभन्दा उहाँहरूमा रूपान्तरण हुनुपर्ने जरुरी छ।
तपाईँ स्थानीय शासन अथवा मामिलाको पनि विज्ञ, यो जोडिहालेँ मैले यो विषय प्रसङ्ग आउँदै गर्दा। अब बालेनले जरिमाना गरे भनिरहेको छ नि त, म त बालेनले गरेको पनि भन्दिनँ, किनभने काठमाडौँ महानगरले भनौँ त्यो होइन, मौजुदा कानुन छ, त्यसमा उनीहरूकै वडाध्यक्ष उनीहरूकै उपप्रमुखले पनि सही गरेर त्यो बना अब त्यो पैसा नतिर्ने भनेर उल्टै गाली गरेर कुवाको माला हो भनेर हिँडेको छ।
त्यो मौजुदा कानुन छ नि त, कानुन नियमावली छ, बल्ल थाहा पाउनुभयो। त्यो त अब चन्दा नदिएको कारण अहिले केही फाइदा नदिएको कारण कुलमानलाई तङ गराए जस्तै हो। तर केही फरक पर्दैन, नदिनु भनेको त त्यो झन् यतिसम्म बैमान भयो भन्ने कुरो रहन्छ र त्यो प्रतिशोधतिर जान्छ।
नतिरेर जान पाइन्छ?
त्यो जस्तै अहिले नेपालमा प्रतिशोध छ कि, मलाई त हिजोसम्म त प्रतिशोध लाग्दैन थियो, निकै कानुनी राज्य स्थापना गर्न खोज्यो कि सुशासनको अनुभूति दिन खोज्यो कि वर्तमान गठबन्धनले भन्ने मलाई लागेको थियो।
अँ अँ
तर अहिले यसो हेरेर त प्रतिशोध गर्न थाले जस्तो पो आभास हुन थाल्यो।
त्यो प्रतिशोध पनि कस्तो, बालेनसँग, कुलमानसँग, एउटा दुर्गा प्रसाईसँग, ए त्यो संस्था पनि होइन अहिले त ठ्याक्कै
किनभने अनि एउटै काण्डमा, एउटै मुद्दामा, एउटै समस्यामा उल्झेका व्यक्तिहरूलाई कसैलाई काखा पाखा गर्न पनि तरिका छानबिन हुन्छ त, त्यो पनि त्यति यो असल शासनको अथवा सुशासनको ऊ त होइन बा।
हो।
त्यसो हुँदा यस्तो फितलो तरिकाको सरकार अथवा यस्तो सञ्चालन गर्ने तौर तरिका, यत्रो ठुलो दल हेर्नुहोस् त, यत्रो ठुलो 2/3 बहुमत भएको
फेरि दुइटै ठुला दल
क्षमता भएको अहिले सरकारले गरेको काम 4-5 महिनामा पनि कतै छ्यास्स हामीले अनुभूति गर्नै पाइएन। देख्नुभयो, तपाईँ भन्नुभयो मलाई, म स्थानीय सरकार सम्बन्धीको एउटा विद्यार्थी हुँ, तर हेर्नुहोस् त पुँजीगत खर्चको हालत, विकास निर्माण काममा अलपत्र छ भने कहीँ जान पर्दैन।
हो हो
यहाँ ग्वार्खोको पुल हेर्नुहोस् त, के कारणले रोकिएर बसिराखेको छ, यहीँ बाहिरै जान पर्दैन, रिङ रोड बाहिरै जान पर्दैन, रिङ रोड भित्रै छ।
हो, अलिक टाढा जाने त्यहाँ दाउन्नेतिर गए हुन्छ, अलिक पर
अनि त्यो नगरकोटको बाटो हेर्नुहोस् त, अब टङ्केटेड गर्ने होइन, अनि बुटोल उसको बाटो नारायणघाटको बाटो टङ्केटेड गर्ने, अनि यो मङ्सिर महिना पर्खाउने, के पर्खाउने हो
हो। र पनि यिनीहरूले फिल चाहिँ किन गर्दैनन् त? उनीहरूसम्म त्यो पुग्दैन कि निदाए जस्तो चाहिँ बहाना गर्छन् कि?
होइन? उहाँहरू टिपिकल स्वार्थमा संलग्न हुनुहुन्छ।
I mean उनीहरूको कन्फिडेन्ट के हो भन्न खोजेँ क्या मैले।
कन्फिडेन्स के भने यहाँ जनता छैनन् हाम्रो विरुद्धमा उठ्ने, यी प्रतिपक्ष भएकै यी कुनै अर्थै होइन यिनलाई भन्ने कुरा छ। त्यसो हुँदै हैसियत देखेछ के, हैसियत देखेपछि छामे मुटु छामेपछि जिगरिन हुन्छ भन्ने के सोच हो नि त। देख्नु न, चन्दा लिएपछि अदालतले लिन हुँदैन भन्ने भन्यो, अनि 20 मिटर छोडेर बाटो बना के अरे गर्ने संरचना तयार गर्नु भन्दाखेरि अस्तिको 12 गते पानीले 30 मिटर फालिदिएर गयो।
नदी सडक
प्रकृतिले पनि त कानुन अझै उहाँहरू त्यो पुनरावलोकन गर्दै हुनुहुन्छ कि लाज मान्ने कुरा। उहाँहरूले किन छुनुहुन्छ बालेनलाई, किन छुनु, डाक्टर आनन्दमोहन भट्टराई पूर्व सर्वोच्चका न्यायाधीश किन छुनुहुन्छ उहाँले, अनि कुलमानलाई किन छुनुहुन्छ? बेकार काम गर्ने मान्छेलाई त हेर्नुहोस् न, अलि हेर्नु को मान्छेले डिसिजन गरेर हेर्नुहोस्, उहाँहरूमा त त्यो सर्वे सर्वा हुनुहुन्छ के,
सिक्नुहोस् अथवा त्यसको चाहिँ क्रेडिट लिनुहोस्, हाम्रै सरकार हो भने।
को मान्छेले गरेको हेर्नुहोस् त, वर्ल्ड रिनाउन्स पर्सन हो, त्यस्ता मान्छेले गरेको निर्णयहरू छन्।
हो,
त्यति जनमत भएका, पृष्ठभूमि भएका, एकाडेमिक ब्याकग्राउन्ड भएका मान्छेले गरेको निर्णय पनि अनि तहस नहस गरेर छिर्के हान्नपट्टि लगाएर त पपुलारिटी त हुने ह्रास हुन्छ। त्यसो सोच्नुपर्छ
यो तपाईँले बडो गजब कुरा गर्नु। यो देशमा एक त कार्यकर्ता मात्रै छन्, विपक्षीको नारी छामै छ, ऊ पालो पर्खेको मात्रै हो।
कार्यकर्ता भनेको यस्तो हो नि, आफूमा पट्टि लगाएका हुन् कार्यकर्ता त। अनि देख्नु भएको छ सबै पार्टीमा आफ्नो पार्टीका एउटा बुद्धिजीवीको सम्म कुटियर्स हुन्छ। नेपालमा कुटियर्स कहाँ छ? एउटा व्यक्तिले कहिले टेकुमा लगाएर, एउटा व्यापारीले लगाएर एउटालाई प्रधानमन्त्री बनाउँछ, फेरि त्यो मन परेन लगाएर नारायण थानमा लगाएर अर्कोलाई बनाउँछ, अब फेरि भोलि तालमेल मिलेन अर्कोलाई बनाउँछ। त्यो अरू बुद्धिजीवीहरू कहाँ रहेछन् त नि?
त्यो कानुन पढेको छै छैन, कानुनी सल्लाहकार पनि हुन्छ कि प्रधानमन्त्री निकै ठुल्ठुलो रकम खाएर बसेका हुन्छन्, तिनले के सल्लाह दिएर आज प्रधानमन्त्रीले गरेको निर्णय अथवा शिलान्यास गरेको कुरो चाहिँ अवैध हो भनेर सर्वोच्चले भन्छ त नि।
हो हो त।
त्यहाँका कानुन चाहिँ कालो कोटेहरू कहाँ गएछन् त नि उहाँहरूका। जस्तै अहिले पुँजीगत खर्च हुँदैन, मलाई थाहा छ किन हुँदैन भन्दा हाम्रो टेन्डर गर्ने प्रथा, उपभोक्ता समिति गठन गर्ने तरिका, अनि रकम किस्ताबन्दी निकास गर्ने तौर तरिका, अनि राजनीतिक व्यक्तिहरूको निर्वाचित भएको स्थानीय सरकारको बनावट संरचना हो, यसमा बार्गेनिङ चल्छ नि। त्यसमा किन त्यो ढिला सुस्ती हुने अनि ठेकदारलाई दिने ताण्डव र ठेकदारले फेरि नवीकरण गर्दाखेरि कर्मचारीले अलिकति पाइने होइन। एक कुरा त मैले बुझेको छु नि, हामीलाई ल्याउ न, के गरेर ठिक हुन्छ, हामी दिन्छौँ सल्युसन।
तपाईँले नागरिक नि, कार्यकर्ता छन्, नागरिक छैनन् भन्नुभयो।
छैन, नागरिक छैन।
यी सामाजिक संस्थालाई गाली गर्ने को हो त?
यी त त्यो बिचौलियाका डेप्राइभ भएका अनि कुनै ग्रुप व्यक्ति विशेष लाग्यो। जस्तै तपाईँ र मेरो विषयमा म एउटा बाई बर्थ म ब्राह्मण क्षेत्रीको कुलको व्यक्ति हुँ। मलाई एक दुईजनाले अलिकति खास गरी म प्रष्टै भनिदिन्छु, पूर्वतिरका जनजातिहरूले मलाई नै गाली गर्छ, सायद उहाँहरूको संस्कारै हुनसक्छ, किन चुच्चनाके मन पर्दैन। न्यो न्यो तल्दुन भन्ने हुन्छन् गुरुङ भाषामा, झिझी खमखु भन्छ नेवारी भाषामा, हाम्रै मान्छे हो कि होइन भने जस्तै त्यस्ता किसिमको प्रिटेन्स लिएर हामी त समुद्र हो। जुनसुकै मैले आजदेखि हो जातीय राज्य हुँदैन, सङ्घीयता हुँदैन, क्षेत्रीय सङ्घीयता हुँदैन भने बोलेकै व्यक्ति हो। अहिले पनि सङ्घीयता हुँदैन, प्रदेशलाई पुनर्लोकन नगर्ने भने हुँदैन भन्ने कुरा अहिले पनि बोल्छु म। सत्य तथ्य कुरा बोल्नलाई के को डर हो? त्यसै कारणले यसले के के ल्याएछ, विकृति विसङ्गति के के ल्याएछ, 110को लागि पुनर्वलोकन नगरिकन यो राज्य अगाडि बढ्दैन भन्ने कुरा कन्फिडेन्स छु म। हामीलाई बोल्न कुनै ऊ छ, कुनै पार्टी विशेषको ऊ लाग्नुपर्ने हुन्छ र
सरकार त्यही फिल गर्दैन।
अब फिल गर्नुपर्ने नि भए। समस्या कहाँ हो, समस्या जरो कहाँ हो, हामी सुधारिनुपर्ने कुरो। यत्रो 37 वर्षसम्म एउटैले पार्टी चलाएर बस्दाखेरिमा अरू बिचराहरू 5 पटक, 4 पटक, 5 पटक, 6 पटक प्रधानमन्त्री भने अरू बिचराहरू, ती दलका बिचराहरू,
हामी त बिचरा भयौँ ती पनि बिचरा भनेर चाहिँ पहिलो बिचरा त
अनि अब तिनीसित के नयाँ चिज आउँदो रहेछ त? अब विकल्प दिन नसक्ने होइन।
नाप्न बाँकी केही छैन, देख्न बाँकी केही छैन।
अब अनपपुलर होला भीम रावल, अनि त्यो अर्को भूषाल घनश्याम भूषाल अनपपुलर होला, एकछिन लड्न रमाइलो गर्छ, के भयो त, रतौली नाच्छ जान्छ, दुल्हा आउँछ दुलही लिएर जान्छ, के फरक पर्छ? डाहा गर्नुपर्ने आवश्यकता, निमित्तमै पार्नुपर्ने आवश्यकता छैन के।
यहाँ त तपाईँको प्रदेश सभा सदस्यले कमेन्ट गर्यो अथवा चाहिँ आलोचना गर्यो भने हटाइदियो एमाले।
त्यस्तो पनि हुन्छ आखिरीमा हो। यसभन्दा बुद्धिजीवीको कुटिया पनि छैन, सल्लाह पनि चल्दैन। माफिया जस्ता मान्छेहरूको एउटा सानो कुटिया भारदार छन्, ती भारदारले चलाउने हो, जुन भारदारको पृष्ठभूमि मलाई निकै थाहा छ।
त्यो भारदारभन्दा बाहिर चाहिँ हाम्रा नेतृत्वले देख्दैन।
पुग्दैन। मैले पनि एकचोटि जागिर खानु पऱ्यो भने अतै अनुरोध गरेको थिएँ कि, अनि धेरै टाढाको मान्छेले तपाईँ एकदम क्वालिफाइड मान्छे हो, तपाईँलाई त्यस्तो ठाउँ लानु भए हुन्थ्यो भन्ने उहाँले विचार गर्नु। तर तपाईँको मभन्दा तपाईँकै आफ्नै नजिकको जिल्लातिरका मान्छेहरू बढी नजिकसँग अहिले सत्ताको नेतृत्व गर्ने व्यक्ति भयो, त्यसमा त्यतातिर छिर्का मार्नुहोस् न भन्ने कुरा आयो। ल हेर्नुहोस्, म त चाहिएर छु होइन हाम्रो। अनि मैले के भने कहिलेकाहीँ यो तपाईँहरूले गल्ती कमी कमजोर गर्नुहुन्छ, कहिले फास्नर लगाउन बिर्सनुहुन्छ, फास्नर लगाउन मैले नजिकै भयो भने त फास्नर लगाउन बिर्सनु भएर लगाउनुहोस् भनेर भन्छु नि, मैले कमी कमजोर देखाउँछु नि। त्यसरी वाङ वाङ त्यो ऊ फास्नर नलागिकन हिँड्यो भने त अब बेइज्जत हुन्छ भने मलाई पनि चिन्ता लाग्छ होइन। हामी त शुभचिन्तक हौँ, यो देशलाई रूपान्तरण गर्नुपर्छ भन्ने महत्त्वाकाङ्क्षा बोकेको व्यक्ति हौँ। निकै लामो समय यसैको चिन्ता र उसमा बितेको समयका व्यक्ति हुने। तर अझै पनि हामीले कहीँ केही सल्लाह दिनै नपाइने, धेरै टाढा हुने। कतिवटा उही त्रिभुवन विश्वविद्यालयमै एउटा पत्रकारले मलाई सोध्यो, अनि तपाईँ भाइ अब भिसीलाई भेट्न कतिवटा गेट पार गरेर जानुहुन्छ, पहिला त्यो खबर ल्याउनुहोस् अनि त्यसपछि मसँग कुरा गर्नुहोस् भने मैले आखिर 9वटा गेट पार गरेर ढोका र गेट पार गरेर भित्र भिसीलाई भेटेर आएपछि ल हुन्छ तपाईँसँग मैले थाहा पाएँ भनेर भन्नुभयो। हो यस्तो थाहा पाउनु पऱ्यो। जस्तै कम्प्युटरमा नि विन्डो भनिन्छ, विन्डो भनेको पहिलो विन्डो के हो, सेकेन्ड कहाँ हो, कहाँ कहाँ गर्दा कहाँ पुगिन्छ, यस्तो क्लिक जान्न पऱ्यो।
नत्र चाहिँ यस्तै।
यस्तै हुन्छ।
अब यो उपनिर्वाचन छ स्थानीय तहको, यसलाई कसैले व्यापक रूपमा चर्चा गर्छन्, यसले जनमतै देखिन्छ भन्ने किसिमले, कसैले होइन भन्छन्।
कसरी?
अब एक चर्चा गर्नेले के मानेमा गर्छन् भने अघि मैले अलिकति कोट्याएको थिएँ, नयाँ भनिएका दलहरूको उपस्थितिको कुरा, पुराना भनिएका दलहरू बिना प्रतिस्पर्धा हिँडेको कुरा एकातिर, र अर्कातिर फेरि माओवादी बलियो भएकोमा काङ्ग्रेस एमाले नै मिलेको विषयवस्तु, यी यावत कुराहरूले आफ्नै तर्क र विश्लेषण छन्। तपाईँ कसरी हेर्दै हुनुहुन्छ यो उपनिर्वाचन?
पहिला कुरा मैले अहिले एउटै शब्द भनिसकेको छु, अपरिपक्वताको कारणले नयाँ दलहरू सामर्थ्य राख्न सकेन, त्यहाँ पातलो भयो उहाँहरूको उपस्थिति। प्रष्ट कुरो भएन नि त। कुनै प्रेमाइजमा रहेछ, उहाँ जगमा रहेछ त, घर बनाउने त जग चाहिन्छ कन, त्यसो भने जमिन चाहिन्छ, जग चाहिन्छ, सामग्री भोलि चाहिएला, बरु ल्याउँदै गर्न पर्ला, रहेनछ, उहाँहरू पछि हट्नुभयो, सकियो।
चाहियो, धोरी मात्रै भएर त भएन। नयाँ
अर्को कुरो यसले नै अब सबै भाग्य निर्माता गर्दा 84को चुनावलाई एउटा झलक दिन्छ, के अरे स्याम्पल दिन्छ भन्ने कुरा तपाईँले जुन ल्याउनु भयो पटक्कै दिन्छ। त्यतिखेरसम्म समय परिवर्तन भइसक्छ, कहाँ के भइसक्यो हुन्छ, कहाँ जान्छ जान्छ। अब रह्यो कुरो नीतिगत तरिकाले हेर्दाखेरि अहिले मैले भर्खरै देखेको छु, के अरे माबुको दैलेखको चुनावमा दुईवटा दुल्लु र माबुको पालिकाको चुनावका कुराहरू आयो कि, अनि त्यहाँ के रहेछ भन्दाखेरि ए हामीले पहिलाकाले के पनि काम गरेन इत्यादि काम गरेन भन्ने तरिकाले, किनभने गठजोडका कारणले केही कुरा परिवर्तन भएको थियो, हुने कुरो पनि नहुने भएको थियो, नहुने कुरो पनि हुने भएको थियो कि, त्यसो हुँदा त्यसको मात्रै छिनोफानो हुने हो, नत्र भने यसले तात्तै भिन्नता पार्दैन।
पार्टीहरूलाई त केही पार लाग्यो?
होइन पार्टीलाई अलिकति
जस्तो काङ्ग्रेसलाई जित जोगाउने दबाब होला, एमालेलाई बढाउनु होला, माओवादीलाई एक्लै लड्दैछु देखाउनु होला।
होइन, पक्कै पनि अहिले चाहिँ सम्म अहिलेको एउटा नयाँ कुरा के आउन सक्छ भने सकारात्मक तरिका लिन्छु म, के हो त भन्दा आफ्नो तरिकाको पार्टीले आफ्ना उम्मेदवार स्वतन्त्रले फाइल गरेका छन् भने आफ्नो एसेसमेन्ट, सेल्फ एसेसमेन्ट हुन्छ कि, लिसा भनिन्छ नि, लोकल सेल्फ एसेसमेन्ट भनिन्छ हो, त्यस्तै आफ्नो हैसियत चाहिँ प्रकट हुन्छ त्यहाँ।
अर्को कुरा जस्तो किर्तिपुर अहिले इपिसेन्टरकै रूपमा देखिरहेको छ, त्यहाँ चाहिँ स्वतन्त्रकै हेर्ने हो भने 10 जना छन्, 11 जना थिए, एकजना त फिर्ता लिएका अरे, अनि हर्क साम्पाङ आएर त्यहाँ भोट मागिरहेछन् कि। यो भिड त भिड देखियो नि त फेरि स्वतन्त्रको, यसलाई हामीले कसरी लिने
विगतमा ए केही हुँदो रहेछ भनेर दुई चारजनाले देखाएको कारणले यो पो हो के अरे विकल्प भन्ने सोच मात्रै हो।
भनेको त्यो पनि
हर्प साङपाङ जुन धरानबाट यहाँ आइपुगेर स्वतन्त्र भने कि उनी पार्टीबाट लागेको भने पनि पार्टी खोल्नु भएको छैन, लौरो होला सिम्बोल अथवा चुनावको एउटा मतदान गर्ने चिन्ह लिएर आउनुभयो होला, त्यो अर्कै कुरा हो।
चिन्ह
घन्टी बजाउने कुरा होला, लौरो तेर्साउने कुरा होला, ठडाउने कुरा होला, तरवार गर्ने कुरा होला, त्यो तफसिलको कुरा हो। तर त्यो स्वतन्त्र भन्ने बित्तिकै त्यहाँको जनताले भोट हाल्ने भए त सुभाष निमाङको निर्वाचन क्षेत्रमा उपनिर्वाचन भएको थियो नि पोहोर सालतिर कता हो, अब रासोपाका त ठुल्ठुलै मान्छे त्यहाँ पुगेर बसेका थिए, के फरक पर्यो?
एलाम दुईमा थिए पुरै बासै उहीँ बसे नि।
स्थानीय चुनावको विषयमा त धेरै गम्भीर तरिकाले नेपाली जनताले मतदाताले हेर्छन् के, उहाँहरूलाई त्यो माथि सङ्घीय पोलिटिक्स प्रदेश पोलिटिक्ससित त्यति सरकार हुनु त्यो स्थानीयकै बढी महत्त्व ठान्दछन्, त्यसै कारणले हेर्छ।
अघि तपाईँले भन्नुभयो नि यो चाहिँ अलिकति सैद्धान्तिक रूपमा हेर्ने हो भने त यो गैर राजनीतिक सरकारै हो स्थानीय तह होइन, अहिले प्र्याक्टिकल्ली पनि त्यही बाटोमा जाने सङ्केत चाहिँ गर्छन् यी स्वतन्त्रहरूको भिडले।
होइन, एउटा चिज त तपाईँले देख्नुपर्छ, साउथ एसियामा खास गरी भारत पञ्चायत राज छ भने छ नि त, जहाँ पार्टीका क्यान्डिडेट हुँदैनन्, निर्वाचित भइसकेपछि बरु उनीहरूको झुकाव कता हो त्यसलाई चाहिँ त्योभन्दा माथिल्लो पञ्चायत राजले माथिल्लो तहमा प्रदेश अथवा प्रान्तमा जाँदाखेरिका कुराहरू एउटा गुटमा परिणत हुन्छ, त्यो अर्कै कुरा हो। त्यसै कारण हाम्रो सोसियो इकोनोमिकल संरचना, कल्चरल पास्ट, हाम्रो हिस्ट्री भनिन्छ नि, पञ्च समुच्चय, पञ्चायत, पञ्चायत राज, पञ्चजन कचहरी के के भनिन्थ्यो नि, त्यो यति साइन्टिफिक चिज हो। 5जना wise person in the society, respect wise and obedient persons of the सोसाइटीले निर्णय गरेकोलाई सबैले मान्ने कुरा प्रचलन थियो। त्यस्तै तरिकाले यो स्वतन्त्र भएर आउँछन् भने जनताले बिहान बेलुका घर दैलोमा सेवा लिने भएका कारणले घर दैलोको सरकार भनेको त स्थानीय सरकारै हो।
हो।
त्यो सरकारको डेलिभरी, सर्भिस डेलिभरीमाथि निर्भर पर्छ। भोलि काठमाडौँको मेयरले त्यो राष्ट्र हाँक्ने किसिमको स्किम उहाँ नहुन नि त सक्छ नि, होइन?
एक्ज्याक्टली। हो,
भने स्थानीय यहाँ काठमाडौँको पानीका कुरा, ट्राफिकका कुरा अनि फोहोरका कुरा उहाँलाई थाहा छ नि, त्यसको सल्युसन भन्ने कुरो त डे टु डे हेऱ्यो भने अब हुम्लाको कुरा उहाँलाई के थाहा?
फोहोरका कुरा। हो हो हो, एक्ज्याक्टली।
हुम्लामा नोम्याड सिस्टम छ, सेमी पासर सिस्टम छ त्यहाँ, अनि के थाहा त्यहाँ भन्नुहोस्, देखिएन।
म तरिकै कुरा उहाँलाई के थाहा, उहाँको पहिले व्यवहार। हो।
अब कर्णालीको पिपुलहरू सचेत चेतनाभन्दा तराई प्रदेशको जनताको चेतना धेरै लो छ। विकास निर्माणका मामला हेर्नुहोस् त, सबभन्दा धेरै बेरोजी हुने, भ्रष्टाचार हुने जति के अरे तराई प्रदेश, मधेस प्रदेशमा छ, कर्णालीमा छैन नि। किनभने त्यो किसिमको नेतृत्वले ग्रुमिङ गर्ने कुरो, नेतृत्वले एजुकेट गर्ने कुरा, नेतृत्वले सुशासन प्रदान गर्ने किसिमको जिम्मेवारी लिने कुरा छैन उहाँहरूसित, दलै छैन। मधेसमा त मैले आजदेखि भनेको गजेन्द्रनारायण सिंहको सद्भावना पार्टी बाहेक त्यहाँ कुनै पनि दलै छैन।
स्थानीयकै कुरा गर्ने हो भने, स्थानीय तहकै कुरा गर्ने हो भने जुन अलिक विशेष अधिकार दियो अथवा अलिक बढी अधिकार सम्पन्न गरियो नि, त्यसले पनि अलिक आकर्षित गर्दैछ कि मान्छेलाई त्यहाँको नेतृत्वमा?
होइन, अधिकार आवश्यक थियो तर क्यापेसिटी बिल्डिङ गरिएन। त्यो अधिकार दिन आवश्यक हो, तर अधिकार सञ्चालन गर्ने बोक्ने किसिमको तागत भएन क्या, घिउ दुध खुवाउनु पर्थ्यो।
अनि एउटा बालेनले पसिना छुटाइरहेछन् त्यो।
होइन, बालेनले गरेको के हो त भन्दा काठमाडौँका जनताहरू सचेतन एउटा कुरो, दोस्रो कुरो उहाँले मौजुदा कानुनमै खेलेर टेकेर सबै कुरा सम्पादन गर्नुभएको छ।
यसो मैले चाहिँ के भन्न खोजेँ भने
तर यति रहेछ नि त, केन्द्र सरकारले त स्थानीय सरकार र कार्यक्षेत्र जुरिस्डिक्सन्स कति हो, कार्यक्षेत्र के के उसले एक्सर्साइज गर्न पाउँदो रहेछ भन्ने कुरा अनुसूची 8 को 22वटा अधिकारभित्र हेक्कै रहन्छ त।
केन्द्र सरकारलाई पनि
केन्द्र सरकारलाई थाहा त्यसो भने 1 लाख रुपियाँ जरिमाना गर्न सक्दो रहेछ भन्ने कुरा अनि बल्ल उतार्नु पर्ने ठोक्यो छोराले, होइन? त्यसो हुँदा यस्ता चिजहरू पनि हेर्न पर्यो। 15 पनि छन् अझ, सामूहिक अधिकार त छन् नि 15 पनि, होइन? 22 त एकल अधिकार भयो भने 15 अधिकार छन्। कानुन बनाउन पाउँछ, नियमावली बनाउनु पाउँछ, जति पनि सकिन्छ नि, नसक्ने हो र। तर त्यो किसिमको एजुकेट पनि गर्दैछ उसले, भएको मौजुदा कानुन ऐनहरू नियमावलीहरू कार्यान्वयन गर्दैछ र परम्परागत किसिमका शैली र परम्परागत हाम्रा संस्कृतिहरूलाई पनि प्रवर्धन गर्ने कुरामा नै उसको पहल भइराखेकै छ।
अरूले पनि सिक्दैछन्, यहाँसम्म गर्न सकिँदो रहेछ।
यही होइन र गर्ने, सिक्दैछ। यही कुरो वरिपरि छ। अब भक्तपुरमा नि बेसकेरी भएको छ नि, तपाईँहरूले कोट्याउनु हुन्न भक्तपुरलाई बिचरा, भक्तपुरले पनि धेरै राम्रो काम गरेर बसिएको छ।
हो हो हो, म पर्सनल्ली एकदम प्रशंसा गर्छु।
स्थानीय सरकारको मामला कुरा गर्नुहुन्छ भने भक्तपुर पनि धेरै राम्रो छ।
छ,
तर हामीले त्यो यहीँ हेला गर्छौँ।
ललितपुरमा पनि एक किसिमको गरिरहेछ।
छ, ललितपुर चिरीबाबुले पनि धेरै राम्रो काम गर्नुभएको छ, तर इन्डिजिनियसली गरेको काम भनेको भक्तपुर हो। त्यसपछि अहिले साँच्चै नै स्थानीय सरकार स्वायत्तता हुन्छ, सक्षम हुन्छ र त्यसलाई अलिकति सबलीकरण गर्नुपर्छ, सशक्तिकरण गर्नुपर्छ भन्ने मामलामा कतै कतै एउटा चेतनामूलक तरिकाको कार्य निर्माण गतिविधिहरू विकास निर्माणहरू भइराखेको हामीले देख्न पाइएछ कि
ए बादलको चाँदीमा चाँदीको घेरा भने जस्तो तल्लोबाट आउँदै गएको कुरो यो जरोबाट सुध्रिँदैछ भन्ने आशा गर्ने ठाउँ चाहिँ हो यो।
त्यो सबैमा होला, आशा गर्ने ठाउँ हो।
त्यहाँभन्दा बढी त के गर्न सक्यो र है।
यस्तै हो।
हस्, यो महत्त्वपूर्ण समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।